जय श्रीमन्नारायण। ओम अस्मद् गुरुभ्यो नमः। श्रीवान शैलयतिराजपदाब्जभृङ्गं श्रीपङ्कजाक्षमुनिपादकृपैकपात्रं गोविन्ददेशिककृपाल सदात्मबोधं श्री श्रीनिवास गुरुवर्यमहं प्रपद्ये। ओम अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। आज गुरु पुर्णिमाको विशेष पर्व। यहाँहरू सबैलाई थाहा छ गुरु भनेको के हो। गुशब्दस्तन्नकारस्य रुशब्दस्तन्निरोधक अन्धकार निरोधित्व गुरुरीत्यभिधीयते। गु शब्द यानि गु भनेको हामीले सामान्य रूपले भन्दाखेरि पनि गु भनेको फोहोर, खराब हैन, अनि त्यसलाई त विशेष भन्नुपर्दा अन्धकार भनिन्छ। गु भनेको अन्धकार, त्यो किचड, त्यो फोहोर वस्तु, त्यो कन्टेनरमा फाल्न ठिक परेको वस्तु, त्यो अन्धकार जुन ठाउँमा चाहिँ बस्न उपयुक्त छैन, राम्रो कुरा होइन। गुशब्द स्तन्नकारस्य, त्यो अन्धकार हो। रुशब्द स्तन्निरोधक, रु भनेको चाहिँ के त भन्दा त्यसलाई निरोध गर्ने, त्यसको विरोध गर्ने, त्यसलाई उजागर गराइदिने, जुन ठाउँमा जुन अन्धकार छ त्यसलाई उज्यालो बनाइदिने त्यो व्यक्तित्व, त्यो एउटा महान तत्त्वको नाम हो गुरु। अब हामीले अहिले बत्ती बालिरहेका छौँ। यो बत्ती निमाउँदाखेरि यो ठाउँमा के हुन्छ? अन्धकार हुन्छ। अब अन्धकार भएको अवस्थामा यो कोठाभरि अन्धकार थियो पहिला, टक्क बत्ती बालेपछि अन्धकार हट भनेर भन्नै परेन, स्वत अन्धकार कहाँ गयो कहाँ गयो, यहाँ उज्यालो झलझलाकार उज्यालो भयो। कारण के त भन्दा कारण हो उज्यालो आइसकेपछि अँध्यारोको काम छैन। गुरु भेटिसकेपछि चेलाको यानि शिष्यको उसको आफ्नो भित्री हृदयमा रहेका काला कस्मल तत्त्वहरू, खराब तत्त्वहरू उसको बिस्तारै हटेर जान्छन्। यसमा कुनै दुविधा छैन, कुनै शङ्का छैन। कारण के त? गुरुको संसर्गले, गुरुको सत्सङ्गले चेलाको यानि अर्को व्यक्तिको चाहिँ मनमा रहेका अनेक किसिमका खराब कुराहरू भागेर गएछन्। यहाँ के भनिन्छ भने संसर्गजा दोष गुणा भवन्ति। संसर्गले के हुन्छ रे भने दोष पनि प्राप्त हुन्छ, गुण पनि प्राप्त हुन्छ। राम्रो सङ्गत पर्यो भने राम्रै, त्यसमा राम्रा गुण देखा पर्छन्, नराम्राको सङ्गत पर्यो भने नराम्रै गुण दोष देखा पर्छन्। अब दोषी कसरी देखियो त भन्दा त्यो व्यक्तिले यो मान्छे त राम्रै होला भनेर गएर उसको साथमा बस्यो, उसले भनेका कुराहरू सुनेर बस्यो, उसले दिएको खाना खायो। खराब व्यक्तिले दिएको खराब खाना, खराब आचरण, खराब बोलीचाली, खराब व्यवहार सम्पूर्ण आफ्नो जिन्दगीमा खराबै हुन्छ। अब भेट्दाखेरि कस्तो व्यक्तिसँग सङ्गत गर्ने त भन्दा जो व्यक्ति गुणी छ, जो व्यक्ति निहुरिएको छ, जो व्यक्तिमा गुणै गुण भरिएको छ भने पढे लेखेको छ, पढेर मात्र हुँदैन, क्वालिफिकेसन एउटा कागज एउटा प्रमाणपत्रले केही पनि हुँदैन। हुन्छ के त भन्दा त्यहाँ गुण हुनुपर्छ। त्यो पढेको योग्यता त्यसले चाहिँ आफ्नो घर व्यवहार, समाज, आफन्त इष्टमित्र सम्पूर्णमा त्यो व्यक्तिले कति राम्रो व्यवहार गरेको होस्, जसको कारणले गर्दा आहा यति राम्रो व्यक्ति भनेर सबैले खायस गर्न पाउन्, गुणगान गाउन पाउन्। त्यो आफूले पढेको पढाइले ज्ञान प्राप्त होस्, धर्म कर्ममा मन लागेको, आफन्त इष्टमित्रहरूमा सत्कारको भावना, प्रेमको भावना, सहानुभूतिको भावना, श्रद्धाको भावना जागेर आओस्, त्यस्तो खालको होस् पढाइ। गुणी व्यक्तिहरू, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। उपकारी बन्नु, अर्काको भलाइ गर्नु, नैतिक आचरणमा रहनु, वर्ण, आश्रम र आचार, यी तीनटा कुरा। आचार भन्नाले देशाचार, कुलाचार। देशको पनि आचरण हुन्छ, कुलको आचरण हुन्छ, आफ्नो खलक, आफ्नो कुल, आफ्नो मान मर्यादा, त्यसमा रहनु। त्योभन्दा जब बाहिर गयो नि, त्यो व्यक्तिको घरबार सबै बिग्रियो। अब त्यो विवाह भएको छैन, त्यो अहिलेसम्म कति वर्ष भयो विवाह भएको छैन भने त्यसको विवाह अब हुँदैन। किन त भन्दा ऊ आफ्नो देशको आचरणमा पनि बसेन, चोरी फट्याइ गर्यो, अर्कालाई गाली गलौज गर्छ, पढे लेखेको छैन, अनि पढ भन्दाखेरि बाआमालाई कुटेर हिँड्छ, फिस तिर्न भनेर पठाएको पैसा चाहिँ मासेर बाहिर बाहिरै हिँड्छ, अरू खराब साथीहरूको सङ्गतमा हिँड्छ भने त्यो व्यक्ति यति नराम्रो भयो, उसको जिन्दगी बर्बाद भयो, यसमा कुनै शङ्का छैन। यो त पक्का पक्की नै हो। यदि बाँचिहालेछ त्यो एकदम चाँडै मर्छ। त्यस्तो खालको व्यक्ति दुर्घटनामा परेर मर्छ, किनभने उमेर त बढेर गइसक्यो, तर उमेर सँगसँगै जानु पर्थ्यो विद्या। त्यो विद्या, त्यो शिक्षा, त्यो ज्ञान, त्यो एउटा जुन विवेक आउनुपर्छ नि भित्रबाट आउने, त्यो कुरा पढाइमा हुन्छ, गुरुबाट दिएको ज्ञानमा हुन्छ, पुस्तकमा राम्रा कुराहरू हुन्छन् त्यहाँ, त्यसको अनुसरण गर्नुपर्छ। पढेर मात्रै नि भएन नि, ती कुराहरू अनुसरण गर्नुपर्छ। अनि पढाइमा पनि अनुसरण गर्ने योग्य, जीवनमा उतार्न सकिने, उतार्न एकदम मन लाग्ने खालका कुराहरू त्यो विद्यामा हुनुपर्छ, त्यो पुस्तकमा हुनुपर्छ। अनि मात्र ती बालबालिकाहरूले सानैदेखि आहा यस्तो पो गर्नुपर्ने रहेछ भनेर उनीहरूले थाहा पाउँछन्। यसैले अर्काको भलाइ गर्ने, नैतिक आचरणमा रहने, सामाजिक मूल्य र मान्यतामा रहने त्यस्ता खालका व्यक्तित्वहरू, आफूभन्दा ठुलालाई मान मर्यादा गर्ने, सानालाई माया ममता गर्ने, अर्कालाई आपद विपद परेको बखतमा सहानुभूति दिन सक्ने, एकदम श्रद्धा गरेर ती आपद विपदमा परेका व्यक्तिहरूलाई भावनात्मक, नैतिक र सामाजिक सहयोग गर्न सक्ने भावना त्यो मान्छेको हुनुपर्छ। त्यही मान्छे पछि गुरु बन्न लायक हुन्छ। सानैदेखि आचरणले युक्त भएको व्यक्ति नै अब त्यो गुरु बन्छ। गुरु भनेको के हो? गुरु भनेको नेता हो नि। नयति इति नेता। नयति भनेको लैजान्छ। कहाँ लान्छ? राम्रो ठाउँमा लान्छ कि खराब ठाउँमा लान्छ, त्यो लानेको हातमा छ यी कुराहरू। त्यसैले हामी नेता भन्छौँ नि, गुरु भनेको नेता पनि हो, ठुलो व्यक्तित्व, अभिनेता पनि हो। उहाँले ठुलो पार्ट खेल्नुपर्छ, रोल खेल्नुपर्छ, किनभने धेरै अज्ञानी जनहरूलाई ज्ञानको उज्यालो प्रदान गर्ने ठुलो जिम्मेवारी उहाँले लिनुपर्छ। त्यसै गुरु भन्न पाइँदैन। गुरुमा धेरै गुणहरू हुनुपर्छ।
गुणै गुणले त्यो भरिएको व्यक्तित्व हुनुपर्छ। उहाँको आचरण देखेर, उहाँको स्वभाव देखेर, उहाँको बानी व्यवहार, उहाँको दिनचर्या, उहाँको दैनन्दिनी हेरेर, देखेर, भोगेर, सबै थोक व्यवहार गरेर अर्को व्यक्तिले आहा यस्तो पो हुनुपर्ने रहेछ भनेर त्यसले सिक्नुपर्छ। नत्र भने गुरुले बोलेका बाणी क्लिष्ट बाणीहरू भए, पैसै दिए हुन्थ्यो त्यसले, मलाई सेवा गरिदिए हुन्थ्यो, मेरो हात गोडा मालिस गरिदिए हुन्थ्यो, मलाई मिठो पकाएर भोजन गराइदिए हुन्थ्यो, मलाई वस्त्र त्यसले दिए हुन्थ्यो, मलाई दुःख परेको बखतमा त्यसले सहयोग गरिदिइरहे हुन्थ्यो, मेरो आफ्नो चाहिँ कमाइ केही नभए पनि तिनीहरू चेलाहरूले चाहिँ मलाई प्रशस्त दिए हुन्थ्यो भन्ने खालका यस्ता लालची गुरुहरू यदि कोही हुनुहुन्छ भने उहाँहरू खबरदार, उहाँहरू गुरु होइन। चेलाले बुझ्नुपर्छ यी गुरु हुन् कि होइनन्। पहिले गुरु छान्दाखेरि नै के गर्नुपर्छ? गुरु छान्दाखेरि चिनेर गुरु छान्नुपर्छ। पानी खाँदाखेरि छानेर खानुपर्छ। पानी खानु छानेर, गुरु छान्नु जानेर। जानेर उहाँ गुरु कस्तो हुनुहुन्छ अर्को व्यक्तिलाई, नजिकैको व्यक्तिलाई सोध्नुपर्छ। नत्र भने गुरुमा हुनुपर्ने जुन एउटा आत्मज्योति प्रकाश गर्न सक्ने क्षमता गुरुमा छैन यदि भने, गुरुमा लोभ लालच छ भने, कुनै प्रति चेला मात्र होइन सम्पूर्ण मानिसहरूप्रति सहानुभूति, त्यस्ता खालको परोपकारी भावना, मूल्य र मान्यता जुन आफ्नो हृदयमा छ कि छैन, सम्पूर्णमा विश्वास हुनुपर्छ, श्रद्धा हुनुपर्छ, अनि अर्कालाई सङ्कष्ट, आफूद्वारा अर्कालाई कष्ट नदिने हुनुपर्छ गुरु। यसरी गुरुको चयन गर्नुपर्छ। हामी अन्धाधुन्न पहेँलो कपडा लाएको, अनेक प्रकारका मालाहरू झुन्डाएको, ठुला ठुला तिलक लाएको, दारी जुगा झ्याप्प पालेको, अब यति नै गुरु हो त? यतिलाई गुरु भन्ने त? हामी देख्दाखेरि नै ओहो भनेर गुरु भनेर आत्मसमर्पण गर्छौँ। गुरु भनेपछि हामीमा त यो अत्यन्त राम्रो भावना हो। हामी चेलाहरूप्रति, हामी अज्ञानी जनहरूप्रति, हामी त पशु हौँ नि, खान मात्रै जानेको छ, त्याग गर्न जानेको छ, तर राम्रोसित त्याग गर्न नि जानेको छैन, राम्रोसित भोजन गर्न जानेको छैन, खाना मात्रै जानेको छ। भोजन गर्न जान्नुपर्छ। खानु र भोजन गर्नु, घिच्नु, जाक्नु विभिन्न कुराहरू छन् नि, यी सम्पूर्ण फरक फरक कुरा हुन्, तर अन्तिममा चाहिँ मुखमा हाल्नु चाहिँ हो। खाने वस्तु मुखमा हाल्नु हो, तर अनेक प्रकारका शब्दजालहरूद्वारा त्यसका परिभाषित शब्दजालहरू अनेक प्रकारका हुन्छन्। ती शब्दहरूको कारणले गर्दा खानाका विभागहरू, प्रभागहरू छुट्याइएको छ। भोजन गर्नु, ग्रहण गर्नु, खानु, घिच्नु, जाक्नु अनि अनेक प्रकारका शब्दहरू छन् नि। कुन अवस्थामा ती शब्द प्रयोग गर्ने, यी धेरै कुराहरू छन्। भगवानलाई भोग लगाएको महाप्रसाद ग्रहण गर्ने, म भगवानलाई भोग लगाएको महाप्रसाद छ, अब उसले के गर्दैछ, म भात खाँदैछु भन्यो भने त्यसले भनेको मिलेन, त्यो भात होइन नि, त्यो चाहिँ प्रसाद हो। प्रसाद पनि महाप्रसाद। महाप्रसादे गोविन्दे नाम्नी ब्राह्मणी वैष्णवे अल्प पुण्यवतो पुंसाम विश्वासो नैव जायते। हेर्नुहोस्, यहाँ कुरा महत्त्वपूर्ण कुरा छ। महाप्रसाद भगवानलाई भोगराग गरिएको वस्तु तुलसी पत्र राखेर भगवानको अगाडि शालिग्राम भगवान अथवा गोपालजी भगवान अथवा दिव्य मूर्ति भगवान के हुनुहुन्छ आफूले स्थापना गरेको आफ्नो घरमा, उहाँको अगाडि लगेर राखिने वस्तु, आफूले बनाएर ठिक्क पारेको भोजन गर्न, बनाएर ठिक्क पारेको कुरा कसलाई दिने पहिला त भन्दा परमात्मा श्रीहरिलाई भोग राग गर्ने, भोग लगाउने। यसरी गाईको थुन जस्तो पारेर यसरी सुरभि मुद्रा भनिन्छ यसलाई। यस्तो गरेर भगवानलाई अर्पण गर्ने। गाईको कामधेनु गाईको थुन, यसलाई सुरभि मुद्रा भनिन्छ। यसो गरेर भगवानलाई अर्पण गर्ने तुलसी पत्र राखेर, किनभने भगवानको प्यारी भनेको तुलसी महारानी, प्यारी पनि आएकी छिन् नि त त्यहाँ, भनेपछि भगवानको दृष्टि बढी पर्छ क्या त्यहाँ, होइन त? हजारौँ मान्छेको बिचमा हाम्रो श्रीमती त्यहाँ छन् भनेदेखि टाढैबाट हामी चिन्छौँ त्यो चाहिँ हाम्रो मान्छे हो है भनेर। गुरुले यस्तै गर्नुपर्छ। हजारौँ व्यक्तिहरूको बिचमा मेरो चेला चाहिँ, मेरो विद्यार्थी, मेरो शिष्य चाहिँ ऊ त्यो हो भनेर टाढा भएको शिष्यलाई हामीले चिन्न सक्नुपर्छ। तर ऊ चाहिँ कस्तो हुनु पर्यो? चिनिने खालको हुनु पर्यो है। चिनिने खालको आचरण, वस्त्र, आभूषण अनि त्यसको हिँडाइ, त्यो चाला, त्यो चाहिँ गुरुले देख्दाखेरि यो मान्छे यति अनुशासित छ, यस्तो वस्त्र धारण गरेको, यो व्यक्ति चाहिँ मेरै चेलो हुनुपर्छ भनेर अन्दाज गर्दाखेरि टक्कै मिलोस्, यस्तो हुनुपर्छ। हामी प्रसङ्गमा फेरि अगाडि बढ्छौँ। महाप्रसादे गोविन्दे, गोविन्द भगवान कृष्णको अत्यन्त अतिशय मिठो नाम गोविन्द। गाईको छिटा, गाईको गौतको अनि गोबरको छिटा मुखभरि पर्थ्यो। उहाँलाई चाहिँ बिन्दी भनेको टिको, गाईको गोबरको टिको यहाँ मात्रै हो र सबैतिर छिर्के मिर्के परेको छ, जिउभरि लागेको छ। हे कृष्ण, हे कान्हा, हे लाला, तिमी कहाँ छौ भन्दा पनि मलाई चाहिँ गोविन्द भनेर बोलाइदिए नि हुन्थ्यो नि। जिउभरि चाहिँ गाईको गोबरले लतपत परेको छ, मुखभरि छिटा परेको छ। अब अर्थ भनेको उहाँलाई मन पर्दैन थियो, उहाँ आफैलाई चाहिँ गोविन्द भनेकोमा अत्यन्त खुसी हुनुहुन्थ्यो। हामीले सेवा गर्दाखेरि अनुकूल सेवा गर्नुपर्छ। प्रतिकूल सेवा गऱ्यौँ भने के हुन्छ? जोडसँग गर्मीको महिना छ, एकजना अभ्यागत पाहुना आइपुग्नु भयो, नचिनेको व्यक्तिलाई पाहुना भनिन्छ। हामी चिने जानेका मान्छे, आफन्त दिदी भिनाजु भान्जा भान्जी आफन्त को को आउनुभयो भने घरमा पाहुना आएको छन्, अथवा दाजुभाइ पनि कतै आउनुभएको छ भने अनि ए घरमा पाहुना आएको छन् भनेर भन्ने चलन छ नि। यस्तो भन्नु हुँदैन। आफ्ना मान्छे त आफ्नो भइहाल्यो नि। नचिनेका अभ्यागत पहिले पनि त्यहाँ नआएका व्यक्ति अनि नचिनेको व्यक्ति त्यहाँ आइपुग्नु भयो भने चाहिँ उहाँलाई भनिन्छ अतिथि। पाहुना भनेको अतिथि। उहाँलाई त्यो दिन त्यो ठाउँमा जाने भन्ने थाहा नै छैन, उहाँलाई नि थाहा छैन, उसलाई नि दुइटैजनालाई थाहा छैन के यो घर उहाँको घर यहाँनिर हो, म उहाँको यो नाता हो भनेर नाता पहिल्याउँदै आउनेलाई अतिथि भनिँदैन। उहाँलाई पनि बटुवालाई पनि थाहा छैन, आफूले पनि उहाँलाई चिनेको छैन। आहा, त्यो व्यक्ति भनेको अतिथि हो, उहाँलाई हो सत्कार गर्नुपर्ने। अभ्यागत अतिथि पाहुनाहरूलाई राम्रो सेवा सत्कार गर्नु। त्यसैले अब हामी फेरि प्रसङ्गमा अगाडि बढ्दैछौँ। गोविन्द नाम, गोविन्द भगवानको सेवा गर्नु भनेको चाहिँ त्यही अभ्यागत पाहुनाको चाहिँ सेवा गर्नु हो है। मनमा भावना कस्तो हुन्छ मान्छेको? आफन्त मान्छेलाई पाहुना भनेपछि के भयो? पाहुना भने टाढाको व्यक्तिलाई त पाहुना भन्नुपर्ने। अब त्यो मान्छे अर्को पल्टदेखि के गर्छ भने त्यहाँ चाहिँ नजाउँ कि क्या हो, मलाई पाहुना भनेर धुनधान गर्छन्, हेला गर्छन्। पाहुना भन्ने बित्तिकै हेला शब्द हो यो। अतिथिलाई पाहुना भन्नु नि, अतिथि देवो भव, कति राम्रो कुरा छ। तर एउटा दिदी आउनुभएको छ, भानिज आउनुभएको छ, भिनाजु आउनुभएको छ, भदौ आएको छ, भान्जा आएको छ, हो, उहाँहरूलाई चाहिँ अतिथि भनेपछि के भयो त, अब सकिहाल्यो नि, अतिथि भन्नु हुँदैन। उहाँहरू आफन्त इष्टमित्र उहाँ केही दिनको लागि आउनुभएको यहाँ बस्नलाई, त्यति हो, त्यहाँभन्दा बढी भन्नु हुँदैन। सत्कार पनि भएन, बोलीचाली पनि मिलेन। हो, यसरी अनेक प्रकारका बोलीले पनि व्यवहारले पनि हामी कस्तो हुनुपर्ने हो त्यो हुनको लागि तयार हुनुपर्छ। आचरणहरू राम्रो बनाउँदै जानुपर्छ। बोलीले अर्कालाई खराब बोलीद्वारा त्यो व्यक्तिको मन चसक्क पनि चस्किन दिनु हुँदैन, बोलीमै चाहिन्छ। अब हामी फेरि प्रसङ्गमै जाँदैछौँ गोविन्द नाममा। गोविन्द भगवान भगवान कृष्णले संसार सर्लक्क मुखमै हाल्नु भएको रहेछ। यशोदा माताले यसो हेर्दाखेरि त माटो खाएको कुरा आयो, होइन होला भन्दा हो भन्ने कुरा आयो। हेर्दाखेरि त संसार मुखैमा देख्नुभयो, मलाई पनि देख्नुभएको रहेछ। म क्या, म यो मधुसूदन पनि त्यहीँ भगवान कृष्णको मुखभित्र थियो। भनेपछि यो संसार कसको रहेछ त? गोविन्द भगवानको शरीर रहेछ, गोविन्द भगवानको मुखमा रहेछौँ हामी। हामीले यो बुझ्नुपर्छ। म भनेको हामी सबै पात्रहरू के थियौँ, के छौँ, त्यही भगवानको मुखभित्र छौँ। भगवानको मुखमा त संसार रहेछ, संसारभित्रै त छौँ नि हामी। हो, त्यसैले गोविन्द नाम भनेको यति महत्त्वपूर्ण हो। हामीले यो कुरा बुझेर मुखले गोविन्द गोविन्द भन्ने हो भने गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द रथाङ्ग पाणी, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द नमो नमस्ते। हेर्नु, गोविन्द भगवान हजुरलाई नमस्कार छ। गोविन्द नाम्ना न कदापि तुल्यम। आहा, त्यसको त अनेक प्रकारका महत्त्वहरू रहेका छन् गोविन्द भगवानको विषयमा। त्यसैले गोविन्द भनेर भन्छ यो त्यो के हो के हो? गोविन्द नामप्रति भगवान नारायणका विष्णु सहस्र नामप्रति मानिसलाई श्रद्धा हुँदैन। कसलाई भने अहिले कुरा गरौँला। महाप्रसाद गोविन्दे नाम्नी ब्राह्मणी वैष्णवे नाम्नी, गोविन्द नाम अनि ब्राह्मण। ब्राह्मणहरूमा पनि श्रद्धा कसलाई हुँदैन? जो खराब व्यक्ति छ। भगवानले भन्नुभएको छ, मलाई प्यारो लाग्ने नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। भगवानको व्यवहार कस्तो छ अरे भने गौ र ब्राह्मणलाई चाहिँ उहाँले हित चाहनुहुन्छ, अत्यन्त श्रद्धा गर्नुहुन्छ भगवान कृष्णले गाईलाई र ब्राह्मणलाई। त्यसैले त्यस्तो गाई र ब्राह्मणलाई अत्यन्त हित चित्त गर्नुहुने, अत्यन्त माया ममता गर्नुहुने भगवान गोविन्दलाई नमो नमः भनेर भनिन्छ। ब्राह्मणलाई श्रद्धा गर्नुपर्छ। ब्राह्मण कस्तो हुनुपर्छ त भन्दा ब्रह्म जानेको हुनुपर्छ, त्यो चाहिँ भगवानको भक्त बनेको हुनुपर्छ। किनभने खराब कुरा आचरण, खराब कुरा खानु हुँदैन, मुखमा केही पनि नपरेको मांसजन्य कुराहरू, सुर्तीजन्य कुराहरू, अखाद्य कुराहरू धेरै छन्, त्यस्ता कुरा खानु हुँदैन। त्यस्ता नखाएको मान्छे हुनु पर्यो। त्यसले ब्रह्म जान्दछ। अरू त्यो टन्न मनभरि भित्र टन्न खराब कुरा खाएको छ, बाहिर मुखले बोलेको छ भने त्यो बोलेको कसैले ग्रहण गर्दैन, त्यो बोलीमा तुक हुँदैन। त्यो बोलीमा जुन एउटा हुनुपर्ने भाव हुन्थ्यो, श्रद्धा हुन्थ्यो, त्यसमा एउटा भावना अर्को मान्छेमा छिर्नु पर्थ्यो भने त्यो छिर्दैन, पक्का पक्की ग्यारेन्टी छिर्दैन के। जो व्यक्तिहरूले आफूले चाहिँ खराब कुरा खाने गरेको छ भने त्यसबाट मुखबाट निस्केको बोलीमा कुनै एउटा स्वाद हुँदैन, रस हुँदैन, त्यसमा एउटा श्रद्धा भक्ति विश्वास केही पनि हुँदैन। त्यो एकछिन बोलेको सुन्यो, आहा भन्यो, सकियो, घरमा गएपछि व्यवहार जस्ताको तस्तै। तर त्यो नखाने खराब आचरण, खराब त्यो भोजनहरू भोजनमा शुद्ध भएका व्यक्तित्वहरूले बोलेका कुराहरू मानिसले ग्रहण गर्छन्। यसले खाने गरेर छ कि छैन भन्ने कुरो त्यसले बोलेको बोलीबाटै थाहा भइसक्छ। त्यसैले हो यसरी बुझ्नुपर्छ। त्यस्ता ब्राह्मण वर्ग ती व्यक्तिले जसले ब्रह्म चिनेका छन्, त्यो चिनेको मान्छेले वरपरका मानिसहरूसँग त्यति मतलब गर्दैनन्। किन गर्दैनन्? अरू मान्छेले नै तिनलाई मतलब गर्दैनन्। किनभने अरूसँग जो पाए त्यहीसँग उसले मिल्ने, हाई हेलो गर्ने, अङ्कमाल गर्ने, उसँगै भोजन गर्ने, सँगै सुत्ने, खाने गर्दैनन्। किनभने ऊ कुलतमा लागेको हुन्छ। कुलत भनेको हजारौँ थरी कुलत हुन्छन्। मुखले बोल्ने अनेक थरीका खराब शब्दहरू मुखले बोल्ने हुन्छन् मानिसहरू, जे पनि बोल्छन्। तर गुरुवर्गले खराब शब्द बोल्न हुँदैन, अर्काको निन्दा चुक्ली केही पनि गर्न हुँदैन। आफूले सत्कर्म गर्दै भगवानको सेवा गर्दै गर्दै अगाडि बढ्ने, शास्त्रहरू अध्ययन गर्दै गर्दै अगाडि बढ्ने। त्यो बढ्दाखेरि दुःख आइपरे भगवान नारायणले दुःख टार्नुहुन्छ, सुख आइपऱ्यो भने भगवानको जय होस् भन्दै जानुपर्छ। सुख दुःख मनुष्याणां चक्रवत परिवर्तते, सुख स्यानन्तरं दुःखम, दुःख स्यानन्तरं सुखम, सुखम दुःखम मनुष्याणां चक्रवत परिवर्तते। यो सुख र दुःख भनेको चक्र जस्तै, यो कुमालेको चक्र भन्छन् नि, गाडीको पाङ्ग्रा जस्तै कहिले फोहोरमा नि लाग्छ, कहिले राम्रो ठाउँमा नि गुड्न पाउँछ। त्यसैले सुख र दुःख त्यसरी अगाडि पछाडि भइरहन्छ। यसरी आफूले जीवनलाई अगाडि बढाउनुपर्छ। अल्प पुण्यवतो पुंसां विश्वासो नैव जायते। अल्प पुण्य भएको, थोरै ज्ञान भएको, थोरै आचरणले युक्त भएको अथवा आचरणहरू शून्य भएका व्यक्तिहरू, गुण भनेपछि पटक्कै नभएका, सरलता, संयम, निर्लोभी अनि अकिञ्चन यस्तो भन्ने कुरा थाहा नै नभएका त्यस्ता व्यक्तिहरूले त्यो गुरु तत्त्व, ब्राह्मण तत्त्व, गोविन्द नामको तत्त्व, महाप्रसाद तत्त्व, यी कुराहरू बुझ्दै बुझ्दैनन्। त्यसैले यो कुरा बुझ्नको लागि धेरै भित्र खराब कुराहरूको भोजन गर्न हुँदैन, नत्र भने त्यो व्यक्तिले बुझ्न त बुझ्छ, एकछिन बुझ्छ, सकियो। त्यो यो कानबाट एकापट्टि कानबाट सुन्छ, अर्को कानपट्टिबाट उडेर जान्छ, भित्र छिरेर दिमागमा रहँदैन। हो, त्यसै गरी गुरु भनेको पनि गुरुले शिष्य बनाउने चलन छ, अत्याधिक छ, सम्पूर्ण धेरै सम्प्रदायहरूमा छ, धेरै धर्महरूमा गुरु बन्ने र चेला बन्ने एकदम यो परिपाटी यो सनातनदेखि चलिआएको छ। तर गुरुमा हुनुपर्ने गुणहरू के के हुन् त? अघि नै भनिसकेँ। अब मेरा चेलाहरू कति छन् भन्ने कुरो गुरुले डायरीमा टिपेर राख्नुपर्छ। यो ठाउँमा यति मेरा चेलाहरू छन्, अब उनीहरूको घरमा गुरु जानुपर्छ। चेलाले गुरु बोलाएर ल गुरु आउनु पर्यो, हाम्रो यतातिर साह्रै न्यासो लायो, हजुर आएर ज्ञान दिनु पर्यो भनेर गुरु बोलाउने होइन। गुरु भनेको चाहिँ आफै गुरु तत्त्व हो। गुरु तत्त्व चाहिँ त्यो ठाउँमा आफ्ना चेला चेलीहरू, आफ्ना शिष्यहरू, आफ्ना विद्यार्थीहरू, आफ्ना आफै भनेर अथवा आफैले मन्त्रदान दिएका चेलाहरू छन् भनेदेखि त्यो ठाउँमा गुरु जानुपर्छ। पटक पटक जानुपर्छ, म आउँदैछु भनेर होइन, अचानक जानुपर्छ। न तिनीहरू बिग्रिरहेका छन् कि गुरु आउँदाखेरि सजग हुन पाउँछन्। अचानक छड्के किसिमले गयो भनेदेखि तिनीहरू छड्केमा पर्छन्। ओहो, गुरु आउने त कुरै थाहा थिएन, हामी त कस्तो हाम्रो आचरणै ठिकठाक के पनि थिएन। भोलिपल्टदेखि त्यो खाँदाखेरि अनेक किसिमका खराब खानेकुराहरू पनि भोलिदेखि खाँदैनन्। ओहो लौ न नि, छिटो छरितो घर सफा सुग्घर धुमधाम चल्छ एकैछिन। त्यो वातावरण बनाउनुपर्छ गुरुले। अनि फेरि आफूले रोपेको त्यो बिउ छ नि, उम्र्यो कि उम्रेन, झार पलायो होला, त्यत्तिकै सुकेर बस्यो होला, त्यसलाई मलजल गर्ने काम कसको? गुरुको। आत्माको जिम्मा लिएपछि त्यो व्यक्तिको आफूले तरण तारणको जिम्मा लिइसकेपछि त्यसको सम्पूर्ण व्यवहार उसलाई कसरी तार्ने हो त्यो त गुरुको हातमा हुनुपर्छ। गुरुलाई दोष लाग्छ यदि गर्नु भएन भने।
आज आनन्दले आश्रममा बसिरहने गुरु अनि आश्रममा चेलाहरू जाने, कति चेला जाने, सबै गुरुसँग मिल्नको लागि जान सक्ने क्षमता सबैको हुँदैन। त्यसैले बेला बेलामा त्यस स्थानमा गुरु जानुपर्छ। अनि गुरुले गएर अनि सबैलाई होहल्ला हुन्छ, 2-4 दिन बस्ने, केही कुराहरू गर्ने। हेर्नुहोस्, अनेक प्रकारका शास्त्रमा चेलाहरूले जान्ने कुराहरू धेरै छन्, गुरुहरूले दिनुपर्ने कुराहरू धेरै छन्। यी कुराहरू दिनुपर्छ, नत्र भनेदेखि हामीलाई त्यसको जिन्दगीको गुरु त हाम्रो हुनुहुन्थ्यो, अहिले त गुरु चिन्दा नि चिन्दिन, हुनुहुन्छ कि बितिसक्नुभयो, यस्तो खालको कुरा हामीले धेरै सुनेका छौँ। यो वातावरण कसले बनायो भन्दा गुरुले बनाएको। त्यो चेला त त्यसले गुरुको मन्दिरसम्म पुग्न सक्ने क्षमता त्यो चेलाको छँदै छैन। अनि आज उसले कसरी गुरु भनेर भेट्न जानु? त्यही भएर आफ्नो अवस्था कस्तो छ त्यो पनि थाहा हुन्छ, गुरु हिँड्नुपर्छ। आफ्नो भ्रमण सम्पूज्यते विप्र भनेको छ। राजा पनि दरबारमा बसिरहनु हुँदैन, देश देश जानुपर्छ, वरपर घुमेपछि सम्पूज्य हुन्छ, सबैको पूजित हुन्छन्। अनि अब हामी धेरै वैष्णवका चर्चा गर्छौँ। वैष्णवहरू अत्यन्त पढे लेखेको हुनुपर्छ, शास्त्रको ज्ञान धेरै भएको हुनुपर्छ, सत्शास्त्रको ज्ञान भएको हुनुपर्छ। गुरुले दिएको ज्ञान अक्षरशः पालन गर्नु नसके पनि मुख्य मुख्य आचरणमा चाहिँ रहनुपर्छ। वस्त्रेण वपुषा वाचा विद्यया विनयेन च पञ्चभिस्स बकारेण वैष्णवः याति मानवा। यी पाँचवटा बकारहरू वैष्णवमा हुनुपर्छ। वस्त्र शुद्धि हुनुपर्छ, वपु शरीर शुद्धि हुनुपर्छ, अनि वाचा बोली शुद्ध हुनुपर्छ, जेसुकै बोल्न पाइँदैन, विद्या धेरै पढे लेखेको हुनुपर्छ, अनि नम्रताई भावना पनि हुनुपर्छ, विनयशील हुनुपर्छ। अर्काले केही भन्यो भने क्षमा।